एकदमै सबैले भनिरहनु भएको छ। हामीले प्रायः चाहिँ सञ्जालमा र टिकटकमा देखेरै हामीले चाहिँ आएको, हामीलाई एकदम आउनेछ भएर भन्ने गर्नु छ। यो पहिलो नमुनाकै निर्माण भएको छ नि त, र नयाँ पनि हो एकदमै। नेपालमा यो खालको भवन, यो खालको घर निर्माण भएको छैन। त्यो भएको हुनाले गर्दा पनि सबैको लागि चाहिँ विशेष बनाएको छ र पक्कै पनि आउने दिनमा झनै विशेष हुनेछ भन्ने लागिरहेछ। र हामी देख्न सक्छौँ अहिले चाहिँ विभिन्न ठाउँबाट यसरी चाहिँ घुम्न आउनुहुन्छ। यो बहुभाषिक पाठशाला अहिले चाहिँ नम्बर 1 बनिएको छ। र कतिलाई चाहिँ फेरि यो बहुभाषिक पाठशाला भवन क्या टिकटकमा होइन सञ्जालमा देख्नु हुँदो रहेछ, तर तापनि धरान 16मा चाहिँ निर्माण भएको भनेर कतिलाई थाहै रहेनछ क्या अहिलेसम्म पनि। उहाँ सफारी दाइले चाहिँ मान्छे लिएर आउनुभएको रहेछ अनि भोकुन्डो घर भन्नुहुन्छ, गोलो घर। उद्घाटन कार्यक्रम भव्य रूपमा हुनेछ। हामी त्यो समयमा पनि तपाईँलाई जानकारी हामी दिने नै छौँ। दर्शकबिन, आज मिति 2081 साल 12 महिना आज 6 गतेको दिन चाहिँ म फेरि पनि टक्क तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्रेकै उपस्थित भइसकेको छु। र अहिले चाहिँ म बहुभाषिक पाठशाला भवनमा आइसकेको छु भनेदेखि यहाँ कामहरू के के हुँदैछ, अगाडि के के बढ्दैछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। धमाधमी कलर गर्ने काम भइरहेको रहेछ। कलर धमाधमी कलर गर्ने काम चाहिँ भइरहेको छ। यहाँ हाम्रो भैयाले कलर लगाइरहनु भएको छ। यो चाहिँ ब्ल्याक र गोल्डन रहेछ है, दुई खालको।
हजुर
ए यो एक साइडमा चाहिँ फेरि गोल्डन र सेतो रहेछ होइन, व्हाइट ए डिजाइन है।
हजुर, त्यस्तो
ओहो ल, स्टेप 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 रहेछ।
स्टेप स्टेप
यो त फेरि के भन्छ, यो त हाइट रहेछ फेरि, यो चाहिँ तल डाउन भएछ नि कि यसमा थप आउँछ अर्को?
आउँदैन, यति
यति नै हो। ए यहाँनिर चाहिँ अलिक डाउन भएछ नि।
अलिक डाउन भयो।
यहाँबाट त फुत्तै मान्छे छिर्छ होला।
यसलाई पनि डाउन गर्छ नि, बाटोलाई पनि डाउन गर्ने हो।
हजुर ए अँ है, बाटोले डाउन गर्नु चाहिँ ठिकै हुन्छ होला त्यसो भए। ए कतिजना हुनुहुन्छ तपाईँहरू आज चाहिँ कलर गर्ने?
अनि 5जना
5जना हुनुहुन्छ। ए दाइ चाहिँ बसेर हेरेको हेरेको। ओहो बिस्तारै बिस्तारै लड्छ। अब उल्टै तपाईँलाई गाली गर्दैछ त।
आफै लाउँछ नि हामी त।
आफै दगुरेर आउनु चाहिँ आफै तपाईँलाई। उहाँ चाहिँ बोल्नु सक्नुहुन्न हो?
हजुर,
ए कडा मान्छे रहेछ, मुख मात्रै नलाग्ने तर मान्छे दिमाग चाहिँ खत्रै है।
खतरा सकिँदैन।
राइट उहाँको त ल उहाँलाई चाहिँ
त्यसरी फोन आएको
उसको फोन हो,
भोलि आउँदैन,
फोन आइरहेछ। अरे फेरि कुरा कति छिटो बुझ्दो रहेछ।
कान सुन्दैन बिचरा,
ए कान सुन्नुहुन्न?
कान पनि सुन्दैन, बोली पनि छैन, फेरि फोन बोकेर हिँडेको छ।
ए ए हो, ए हेरेर मात्रै थाहा हुँदो रहेछ। र मान्छे अब कसरी अनि ल ठिक छ, धमाधमी काम हुँदैछ यसरी चाहिँ। यहाँ चाहिँ अब बालुवा सिमेन्ट मिसाउँदै यहाँ चाहिँ घोल्नुको तयारी होला। यता हाम्रो भाइले कलर लगाइरहनु भएको छ। यो कलर लाउनु मिलाएर लाउनुपर्छ है।
एकदम पार्टेसन भएर
यो के एकैचोटि फाइनल हो कि यो फेरि थप्नुपर्छ?
डुल्दै थप्नुपर्छ त्यो छिटपुटमा।
ए एक ए दुई कोट हाल्नु पर्यो है। यो माथिल्लो साइडमा पनि हो?
हजुर,
ए
अझै बाँकी छ त्यो रेलिङहरू।
ए है, ओहो ल ठिक छ, धमाधमी काम हुँदैछ। दर्शक पनि यसरी अब तल्लो साइडमा पनि हामी थोरै तल्लो साइडमा पनि यो चाहिँ मेन गेट भइहाल्यो, एकदम गजबको छ, ठुलो छ। अनि यो साइडमा पनि उहाँ चाहिँ घुमेर फर्किनु भएको। धमाधमी कलर लाउने काम हुँदैछ है भाइ। ओहो यो साइडमा चाहिँ सेतो, ए एउटामा कालो एउटामा सेतो। ल बहुभाषिक पाठशाला भवनको कम्पाउन्डको यो रेलिङहरूको चाहिँ यसरी कलर गर्ने काम भइरहेको छ र एकदमै जस्तै सेम सेम रहेछ। यो ताराशोभा मेयर पार्कमा लगाएको कलर सेतो र कालो, अनि यो बहुभाषिक पाठशाला भवनको पल्लो साइडमा पनि त्यही सेम छ भनेदेखि यो अगाडिको साइडमा चाहिँ यस्तो सेतो र गोल्डन अनि ब्ल्याक अनि गोल्डन मिसाएर चाहिँ यसरी लाउनु भएको छ। गजबले काम हुँदैछ धमाधमी, हामी देख्न सक्छौँ। अनि हामी थोरै अब बहुभाषिक पाठशालामा पनि प्रवेश गरौँ। यसरी धमाधमी कामहरू भइ नै रहेको छ, सबैजनाले गरिरहनु भएको छ र यहाँ घुम्न आउनेहरू पनि आइरहनु भएको छ, कोही भने गइरहनु भएको छ, फर्किँदै हुनुहुन्छ। जस यसरी भइरहेको छ कामहरू। अब हामी गेटबाट भित्र प्रवेश गर्छौँ।
के गर्नु, साथी यस्तै छ त। अब साथीको अनुसारले साथीसँग बोल्नु त्यस्तै बोल्नु पऱ्यो नि।
तर साथी कडा रहेछ, बोली मात्रै रहेनछ, उल्टै उहाँलाई गाली गर्नुभएको, आफै झन्डै लड्नुभयो कि।
कडा छ त।
जोस मेहनती भाइ हुनुहुँदो रहेछ। अब हामी भित्र गेटबाट प्रवेश गरौँ। यसरी काम भइरहेछ, भित्रको चाहिँ फिनिसिङको काम भइरहेको छ। ल यस्तो गजबको बहुभाषिक पाठशाला भवनको रङरोगन गर्ने कामहरू यसरी भइरहेको छ। दर्शकवृन्द, पछिल्लो अवस्था मैले प्रत्येक दिन चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु। अब यहाँ चाहिँ हाम्रो फुल रोप्नुको लागि चाहिँ माटो पनि आइसकेको छ, हामी देख्न सक्छौँ। एकदमै आज गर्मी छ। ल बहुभाषिक पाठशाला भवन नम्बर 1 बनाएको छ। अनि यो साइट हामी देखाउँ, हाम्रो नगर प्रहरी भाइ माथि हुनुहुन्छ, ड्युटीमा बसिरहनु भएको छ, उहाँको 24 घन्टा ड्युटी। अनि यहाँ घुम्न आउने हाम्रो भाइ बहिनीहरू उहाँहरू फोटोसोटो खिचेर टिकटक बनाएर चाहिँ उनीहरू अहिले चाहिँ फर्किन लाग्नु भएको छ नि, अरू चाहिँ फर्किसक्नु भएको छ। र अहिले चाहिँ अब मध्य दिन हो नि त, ट्याक्क अहिले चाहिँ कति बज्यो भनेदेखि 1:30 भएको छ। अनि त्यो भएको हुनाले गर्दा पनि अहिले चाहिँ खासै अब मान्छेहरूको आवाजाव छैन। अब भरे 3 बजेपछि चाहिँ फेरि यहाँ यति भिडभाड हुन्छ भनेदेखि कुरै नगरौँ। र यस्तै छ आजको दिनमा चाहिँ यस्तै छ है दर्शकवृन्द। बहुभाषिक पाठशाला भवनको कामहरू के के हुँदैछ, कसरी अगाडि बढिरहेछ, यही मैले तपाईँहरूलाई देखाउने कोसिसको लागि चाहिँ आज पनि नयाँ भिडियो लिएर म उहाँ चम्नेर उपस्थित भएको थिएँ। र यस्तै भइरहेको छ कामहरू र एकदमै बहुभाषिक पाठशाला भवन एकदमै गजबको निर्माण भएको छ। यो मेयर हर्क साम्पाङ राईज्यूको भिजन, त्यसै गरी नगरको आयोजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला अहिले चाहिँ नम्बर 1 बनिएको छ। र कतिलाई चाहिँ फेरि यो बहुभाषिक पाठशाला भवन क्या टिकटकमा होइन सञ्जालमा देख्नु हुँदो रहेछ, तर तापनि धरान 16मा चाहिँ निर्माण भएको भनेर कतिलाई थाहै रहेनछ कि अहिलेसम्म पनि। अनि अब सोधेर खोजेर मात्रै आउनुहुन्छ कति होइन। र मैले चाहिँ सकेसम्म चाहिँ तपाईँहरूलाई जानकारी दिइरहेको छु होइन। यो बहुभाषिक पाठशाला जस्तै यो सिसा, कालो सिसै सिसाको गोलो घर होइन, कतिले चाहिँ अब गोलो घर भनेर पनि नाम दिनुभएको छ, अब गोलो घरै हो होइन। तर नै यो चाहिँ बहुभाषिक पाठशाला भवन हो। र कतिले चाहिँ अब धरान 16मा होइन निर्माण भएको छ भन्ने थाहा छैन, कहाँ होला कस्तो होला एकखेप जान पाए हुन्थ्यो भनेर चाहिँ कतिलाई चाहिँ त्यो मनमा हुँदो रहेछ कि। अनि अब सोधेर बुझेर त्यसको डिटेल खोजेपछि चाहिँ अनि भेट्नु हुँदो रहेछ। अनि कति आइराख्नु भएको छ अहिले त। वा शनिबारको दिन त यहाँ त यति भिड हुन्छ कि बाफ्रे, खुट्टा राख्ने ठाउँ हुँदैन। त्यसरी अनि तलतिर ताराशोभा मेयर पार्क छ, त्यहाँ पनि यस्तो भिडभाड हुन्छ। अनि अहिले त दिउँसो नि त, दिउँसो चाहिँ अब यो घाम बढी, अब धरानमा चाहिँ एकदमै गर्मी सुरु भयो कि, यति धेरै गर्मी सुरु भयो बाफ्रे, बाहिर निस्किनै गाह्रो हुन्छ कि। त्यो भएको हुनाले गर्दा पनि अब दिउँसो चाहिँ खासै यति धेरै यहाँ घुम्न आउने फोटो खिच्नेहरू आउनुहुन्न। अनि अब 2 बजे 3 बजेपछि चाहिँ पुरै आउनुहुन्छ। र विशेष गरी अहिले चाहिँ अब जानकारी पनि दिइरहेको छ नि त, हामीले दिइराखेका छौँ। र यहाँ हाम्रो नगर प्रहरी भाइले पनि दिइराख्नु भएको छ। जस्तै अब चाहिँ यहाँको कामहरू हुँदैछ नि त, अब फुल रोप्ने यसरी यो माटोहरू ल्याउँदैछ होइन, यसरी यो माटो फुल रोप्ने माटोहरू ल्याउँदैछ। अनि त्यसै गरी अब यहाँ रङ रोपनको कामहरू हुँदैछ होइन। त्यो भएको हुनाले गर्दा पनि फिनिसिङहरू कामहरू हुँदैछ। त्यो भएर पनि अब यहाँ चाहिँ प्रवेशको लागि अब निश्चित गरेको छ अब 2-3 दिनबाट चाहिँ भनेर अस्ति पनि जानकारी दिनुभएको थियो। र मैले तपाईँहरूलाई कति त जानकारी दिइसकेको छु होइन। जस्तै अब निश्चित चाहिँ मतलब धेरै दिनको लागि होइन, मात्रै 20-25 दिनको लागि होइन। यो जब रङ रोपनको काम सकिँदैन अनि तब यो फुलहरू रोपिसकिँदैन, यो गार्डनहरू त्यतिन्जेलसम्म मात्रै हो, त्यहाँ चाहिँ फेरि ओपन भइहाल्छ होइन।
तपाईँहरू आउनु सक्नुहुनेछ अनि फोटो खिच्न सक्नुहुनेछ होइन, सेल्फी लिन सक्नुहुनेछ अनि टिकटक बनाउन सक्नुहुनेछ। र त्यसै गरी अब यो भवन अब सञ्चालनमा आएपछि चाहिँ तपाईँहरू अध्ययन पनि गर्न सक्नुहुनेछ होइन। त्यतिन्जेलको लागि मात्रै हो, यहाँ चाहिँ अब प्रवेशको लागि थोरै निषेध गरिएको छ। यो कामहरू चाहिँ अब रङहरूको काम त अब अलिकति हुन्छ नि त, गाह्रै हुन्छ नि त, भरे त्यो भएको हुनाले गर्दा पनि अब यताउता लाग्नु सक्छ होइन। अब त्यो भएको हुनाले र फेरि विशेष गरी चाहिँ अब यहाँ फुलहरू रोपिन्छ नि त, फुलहरू बोट बिरुवाहरू रोपिन्छ, गार्डनहरू बनाउनु पर्ने हुन्छ। अनि यहाँ यस्तो माटो नयाँ नयाँ माटोहरू आउँछ, अनि त्यो भएर पनि चाहिँ अहिले चाहिँ निषेध गरिएको छ यहाँ प्रवेशको लागि। र पनि अब आएर यहाँ बाहिरैबाट तपाईँहरूले फोटो खिच्न सक्नुहुनेछ। र भित्र पनि अहिलेसम्म चाहिँ हाम्रो नगर प्रहरी भाइले टाढा टाढाबाट आउनुहुनेले चाहिँ अब दिइराख्नु भएको छ होइन। अब अलिक दिनको लागि चाहिँ पुरै निषेधै हुनेछ जस काम। अनि अब यस्तै छ जस बहुभाषिक पाठशाला भवन एकदमै सबैको विशेष बनिएको छ। अनि यस्तो मजाले यहाँ चिटिक्कै बनाइसक्नु भएछ यो फेन्सिङ। अनि अब यहाँ बाटो हुन्छ सर यस्तै बाटो इन्टरलक लाएर, यो चाहिँ इन्टरलक चाहिँ होइन, यो चाहिँ ढुङ्गाको इन्टरलक भनौँ न होइन, ढुङ्गाको हो। अनि यस्तै लाउनु हुनेछ। यहाँ पनि सर यसरी उहाँ गेटदेखिको सर यता आउने अनि सर यता अनि उता कता कता जाने भन्छ, त्यो त अब हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ होइन। सकेसम्म चाहिँ जानकारी हामी दिने कोसिस गरि नै रहेका छौँ भनेदेखि अब यस्तै छ। धरान नम्बर 1 कै यो पहिलो नमुनाकै रूपमा निर्माण भएको छ बहुभाषिक पाठशाला भवन, सबैको विशेष बनिएछ। यसरी बन्नुपर्छ। अनि यताभित्र चाहिँ अब यताभित्र पनि काम भएर हुँदैछ, त्यो भएर अहिले चाहिँ अब पाइँदैन बस्नु। यसरी चाहिँ कामहरू भइरहेको छ धमाधमी रङ लाउने कामहरू। ओहो एकदमै गजबले चिटिक्कैको बन्दैछ। यहाँ सानो भाइ पनि रहेछ काम गर्ने, रङ लाउने सबैजनाले यसरी। अहिले चाहिँ उहाँहरू काम गर्ने चाहिँ रङ लाउनेहरू चाहिँ 5 जना हुनुहुन्छ अरे, अघि जानकारी दिइसक्नुभयो। 5 जना काम गर्नेहरू सबै गरेर उहाँ 2 जना दाईहरू हुनुहुँदो रहेछ। अनि यसरी चाहिँ काम भइरहेको छ धमाधमी हामी देख्न सक्छौँ। जस गजबले काम हुँदैछ। अब माटोहरू पनि ल्याउने काम भइ नै रहेको छ र यहाँ घुम्न आउने पनि आइ नै राख्नुहुन्छ। एकदमै गर्मी। तारासुबा मेरपाक पनि थोरै यहाँबाट देखाउँ। यहाँबाट चाहिँ पछि हामी चाहिँ अब यो तारासुबा मेरपाकबाट पनि यता प्रवेश गर्न सकिन्छ मलाई लाग्छ यहाँ, किनभने गेट छ नि त। यो गेट चाहिँ अब पहिला यहाँ त अब खाली थियो, यहाँ गेट राख्नुभएको थियो, तल मेन गेट भइहाल्यो, यहाँ पनि एउटा गेट सजिलो हुन्छ। अनि तारासुबा मेरपाक चाहिँ एकदमै ठुलो स्पेस छ, यहाँदेखिको तल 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 तलसम्म छ, हामी देख्न सक्छौँ। अनि यो चाहिँ नौलो बस्ती। अनि उहाँहरू चाहिँ यो घुम्नु आउनुभएको, हेर्न आउनुभएको यही गोलो घरमा अहिले एकदम चर्चामै आएको छ नि त। तल पनि आउँदैछ, अब सुरु भयो क्या अब, किनभने 2 बजेपछि 2:30 बजेपछि चाहिँ एकदमै यो बहुभाषिक पाठशाला भवनमा चाहिँ एकदम भिजिटको लागि यहाँ फोटो खिच्नु होइन, टिकटक बनाउनुको लागि चाहिँ एकदमै धेरै आउने गर्नुहुन्छ कि। यहाँ त अब खुट्टा राख्ने ठाउँ हुँदैन कि, यति धेरै भिडभाड हुन्छ। सबैको विशेष बनाएको छ, खुसीको कुरो हो, बन्नुपर्छ यस्तो मजाको। ल ल अब यहाँ भकुन्डो जस्तो छ त हौ भन्दै मान्छेहरू।
भकुन्डो
ल
ल हेर्नु मजाले।
भकुन्डो यसरी चाहिँ सबैजना यसरी आउनु हुँदो रहेछ।
बहिनी खुद्रा छैन माटोको
ल भकुन्डो हेर्न आएको,
भकुन्डो मात्रै बनाएको भित्र
यो भकुन्डो हो। आयो भकुन्डोभित्र के छ भन्ने कुरा तपाईँलाई के थाहा छ? एकै प्रवेश गरेर मात्रै हेर्नु न, अनि पो थाहा हुन्छ त भकुन्डोले दिनु खोजेको सन्देश इतिहास के हो भन्ने कुरो। सही एकदमै। ल अब घुम्न आउनुहुँदैछ। भकुन्डो हेर्न आएको हाम्रो बहिनीहरू हामी देख्न सक्छौँ। भकुन्डोको नाम चाहिँ हाम्रो सफारी दाइले राखिदिनु भएको। Oh my God, so एकदमै गजबको छ साउन्ड।
ल हामी देख्न सक्छौँ अहिले चाहिँ विभिन्न ठाउँबाट यसरी चाहिँ घुम्न आउनुहुन्छ। ल बहुभाषिक पाठशाला भवनमा घुम्न आइयो होइन। ल है ल, एकदमै सबैको विशेष बनाएछ। अब भोकुन्डो घरमा तपाईँ पनि आउनुभएछ, यहाँ त अब बाहिरबाट हेरेर जानु। ओहो, उहाँ सफारी दाइले चाहिँ मान्छे लिएर आउनुभएको रहेछ अनि भोकुन्डो घर भन्नुहुन्छ, गोलो घर। ल यसरी विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएको छ। कहाँ कहाँबाट आउनुभएको छ उहाँहरू चाहिँ। सबैको विशेष बनाएको छ बहुभाषिक पाठशाला भवन। विशेष गरी बहुभाषिक पाठशाला भवन यो धरान सोह्रमा निर्माण भएको छ र विभिन्न ठाउँबाट चाहिँ हेर्नको लागि यहाँ भिजिटको लागि आउनुहुन्छ। अनि विशेष गरी चाहिँ अहिले भाइरल छ टिकटकमा, सञ्जालमा एकदमै। त्यो भएको हुनाले गर्दा पनि सबैले टिकटकमा सञ्जालमा देखेर नि घुम्न आउनुहुन्छ। सक्दो टिकटक बनाएर जानु।
ए यहाँ रहेछ अघि दुईजना बहिनीले सोध्दैछ।
ए भनेपछि एक फन्को घुम्नुभयो, एक फन्को घुम्नुभयो, कस्तो लाग्यो त भोकुन्डो घर?
हजुर भगुन्डो ठिकै रहेछ, भगुन्डो ठिकै बनाएको रहेछ।
बहुभाषिक पाठशाला भवन, बहुभाषिक पाठशाला भवन हो यो। पछि यहाँ अध्ययन गर्ने।
कहाँ छ त भाइ बुझ्नु भन्दैछ नि पात।
ल हाम्रो सफारी दाई पनि अब हेरेर जानुभयो, घुमेर पनि जानु भइसक्यो। अनि अब कतिले सोध्नु हुँदो रहेछ, अब थाहा हुँदैन नि त, कतिलाई थाहै छैन अब धरान सोह्रमा निर्माण भएको भन्ने विषयमा। त्यो भएको हुनाले अब यो सञ्चालनमा आएपछि चाहिँ झनै विशेष बन्नेछ। अब यो सिसाहरू माटी माटोलाई चाहिँ अब धुइधाइ गर्ने बेला पनि यो पानीले सफा गर्ने बेला भएको छ। अब यो काम सम्पन्न भएपछि चाहिँ पक्कै पनि मजाले सफा गरेर चाहिँ यहाँको उद्घाटन कार्यक्रम भव्य रूपमा हुनेछ। हामी त्यो समयमा पनि तपाईँलाई जानकारी हामी दिने नै छौँ भन्दै अहिले चाहिँ अब म उमा चामलिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। दिनदिनै मैले सकेसम्म तपाईँहरूलाई जानकारी दिइरहेको छु यो बहुभाषिक पाठशाला भवनको कामहरू कसरी अगाडि बढिरहेछ र यहाँ घुम्न आउनेहरूसँग प्राय हामी कुराकानी पनि गर्ने गर्छौँ, कुन ठाउँबाट आउनुभएछ उहाँहरू र कसरी उहाँहरूले अब यहाँ आउने अवसर पाउनुभयो भनेर यसको विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। र एकदमै सबैले भनिरहनु भएको छ, हामीले प्रायः चाहिँ सञ्जालमा र टिकटकमा देखेरै हामीले चाहिँ आएको, हामीलाई एकदम आउनेछ भएर भन्ने गर्नुहुन्छ। यो पहिलो नमुनाकै निर्माण भएको छ नि त र नयाँ पनि हो एकदमै। नेपालमा यो खालको भवन, यो खालको घर निर्माण भएको छैन। त्यो भएको हुनाले गर्दा पनि सबैको लागि चाहिँ विशेष बनाएको छ र पक्कै पनि आउने दिनमा झनै विशेष हुनेछ भन्ने लागिरहेछ। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।